अनि एकै ठाउँमा पुग्ने घर एउटै हो। जेठो छोरो अलि धनी थियो, गाडीबाट आयो, कान्छो छोरो अलि गरिब थियो, हिँड्दै आयो, अर्को बाइकबाट आयो, अर्को हेलिकप्टरबाट आयो, आयो घरमै, दसैँमा टिको लाउन घरमै आए, तर अलग अलग साधनाबाट आए। यस्तै हामी पनि संसारमा भगवानका पुत्रका रूपमा छौँ। हामी अलग अलग साधनाबाट आए पनि, अलग अलग बाटो भएर आए तापनि पुग्ने घरमै हो, भेट उहीँ हुन्छ। हामीले गरेका कर्मका आधारमा फेरि घरभित्र पनि हामीले गरेका कर्मका आधारमा हामीसँग भएको क्षमताका आधारमा घरभित्र पनि विभाजन हुन्छ। त्यही हो स्वर्ग र नर्क भनेको।
हजुरहरू लक्ष्मण गुरु नाम गरेको युट्युब च्यानलबाट यो भिडियो हेरिरहनु भएको छ। जसले यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई सब्सक्राइब गर्नुहुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
श्री हरि जय मनोकामना। म आज हजुरहरूका सामनेमा स्वर्ग भनेको के हो, नर्क भनेको के हो भन्ने चिज प्रस्तुत गर्न चाहन्छु। म यो आफ्नो व्यक्तिगत धारणा प्रस्तुत गर्दैछु। हजुरहरूलाई मन पर्छ भने यसलाई सेयर गर्न सक्नुहुनेछ, मन पर्यो भने सेयर गर्न सक्नुहुनेछ, हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। स्वर्ग भनेको के हो, नर्क भनेको के हो? हामीले शास्त्रमा सुनेका छौँ, अनेक गुरुहरूले भन्नुहुन्छ पाप गर्यो भने नर्कमा जाइन्छ अरे, नर्कमा यस्तो हुन्छ उस्तो हुन्छ, नर्कमा चाहिँ ठुला ठुला कराईमा तेल बसाइन्छ अनि तेलमा चाहिँ भुटिन्छ हैन, तेलमा चाहिँ पकौडा भुटे जस्तो गरेर पकौडा पकाए जस्तो गरेर भुटिन्छ, अनि त्यहाँबाट कसैलाई काँटीले लगाइन्छ, कसैलाई तातो तेल खन्याइन्छ, कसैलाई के गरिन्छ, कसैलाई किरै किराको उसमा चाहिँ हालिन्छ भनेर धेरै कुराहरू हामीले सुनिरहेका छौँ। भागवतमा पनि यस्तै बताइन्छ, भागवत भन्ने गुरुहरूले पनि बताउनुहुन्छ, पुराण भन्ने गुरुहरूले यस्ता कुराहरू बताइरहनु भएको हुन्छ। अन्य मान्छेहरूले पनि यसो गर्यो भने पाप लाग्छ, यसो गर्यो भने स्वर्ग जाइन्छ भनेर। तर त्यो भनेको के हो, स्वर्ग भनेको के हो र नर्क भनेको के हो? म आज यो विषयमा हजुरहरूलाई थोरै चिन्तन गर्न चाहन्छु। म श्रीहरि आध्यात्मिक गुरुकुल मनोकामना धाममा छु अहिले। विश्वकै होचो उपत्यका अरुण उपत्यका तथा मकालु हिमालको दिव्य सन्निधिमा रहेकी अरुण नदीका किनारमा, यहाँ अरुण नदीको किनारमा रहेको माता मनोकामनाको दिव्य सन्निधिमा हामीले एउटा श्रीहरि आध्यात्मिक गुरुकुल सञ्चालन गरिरहेका छौँ। त्यही गुरुकुलको पेजबाट तपाईँहरूले हेरिरहनु भएको छ। गुरुकुलको पेज हामीले श्रीहरि आध्यात्मिक गुरुकुल भनेर सर्च गर्दाखेरि त्यो हाम्रो पेज खुल्छ। त्यो पेजबाट हजुरहरू हेरिरहनु भएको छ। अथवा मेरो आफ्नै युट्युब च्यानल छ एउटा, LAXMAN space GURU search गर्नुभयो भने पनि हजुरहरूले भेट्नुहुनेछ। विभिन्न यस्तै प्रकारका धार्मिक भिडियोहरू, अनेक भिडियोहरू हेर्नको लागि हजुरहरूले यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। म भन्दै थिएँ कि स्वर्ग भनेको के हो र नर्क भनेको के हो। स्वर्ग पनि हामीले धेरै सुनेका छौँ, नर्क पनि धेरै सुनेका छौँ। धर्म गर्यो भने स्वर्गमा जान पाइन्छ अरे, पाप गर्यो भने नर्कमा जान पाइन्छ अरे भनेर यो विषयमा मलाई थोरै त्यहाँ शास्त्रका कुराहरू हेर्दाखेरि, शास्त्रमा भनेका कुराहरू बुझ्दाखेरि मैले के आफ्नो व्यक्तिगत के निर्णय निकालेको छु भने स्वर्ग भनेको पनि यही छ, नर्क भनेको पनि यही छ।
विश्लेषण गर्न मन लाग्यो।
यही भनेको मरेर गएर स्वर्ग पाइन्छ, मरेर गएर नर्क पाइन्छ भन्ने होइन। यही जन्ममा तपाईँले स्वर्ग पनि भोग्न सक्नुहुन्छ, नर्क पनि भोग्न सक्नुहुनेछ। मनुष्य शरीरमा आएर स्वर्ग पनि भोग्न सक्नुहुनेछ, नर्क पनि भोग्न सक्नुहुनेछ। कसरी भन्ने कुरो पनि म अगाडि बताउँछु। र जस्तै हामीले भागवतमा पढ्दाखेरि चाहिँ एउटा चाहिँ हामी यहाँबाट मरिसकेपछि, शरीर त्याग गरिसकेपछि यहाँबाट जब हामी जान्छौँ तब एउटा चाहिँ अङ्गुष्ठ मात्रको जीव बनाएर यहाँबाट यो शरीरलाई, यो चाहिँ शरीर मरिहाल्छ अनि हाम्रो आत्मालाई चाहिँ अङ्गुष्ठ मात्रको एउटा यातना देह बनाएर त्यो यातना देहलाई लगेर अनि त्यहाँबाट यातना दिइन्छ। तैँले गरेका पाप अनुसारको अनेक अनेक यातनाहरू दिइन्छ। किनभने एकै प्रकारको पाप त हुँदैन। कसैले के पाप गर्छ, कसैले के नराम्रो काम गर्छ, अर्काले के नराम्रो काम गर्छ, कसैले चोरी, कसैले डकैती, कसैले परस्त्रीगमन आदि आदि पापहरू गरेका ती चिजहरूलाई अलग अलग हेरेर त्यसमा चाहिँ यातना दिइन्छ। त्यो यातना शरीर, तर यातना शरीर कहिल्यै मर्दैन। यातना शरीर हाम्रो जुन हुन्छ यो कहिल्यै पनि मर्दैन। यो यातना शरीरलाई चाहिँ यातना दिँदै जाइन्छ, मर्दैन, आफ्नो भोग पूर्ण नभइकन मर्दैन भनेर भनेको छ भागवतमा। यो कुरो मैले विश्लेषण गरेँ, म के भनेको होला भनेर मैले चिन्तन गरिरहेँ, सोचिरहेँ। अहिले मैले के विचार गरेँ भन्नुहुन्छ भनेदेखि स्वर्ग भनेको पनि यहीँ छ, यही पृथ्वीमा छ, नर्क भनेको पनि यहीँ छ। कहीँ अन्त स्वर्ग र नर्क खोज्न जानु पर्दैन, खोज्न जानै पर्दैन। किनभनेदेखि यहीँनिर छ। जस्तो प्रकारले हामी देखिरहेका छौँ, जाने ठाउँ एउटै हो। म अलिकति उदाहरण दिन चाहन्छु। यहाँबाट हामी कहीँ पनि जानु पर्यो भने माथि टाकुरामा जानु पर्यो, भिरको चाहिँ एउटा पहाडको माथि जानु पर्यो भने तपाईँ चाहे यो पूर्वपट्टिको बाटो भएर जानुहोस् माथि नै पुगिन्छ, पश्चिमपट्टिको बाटो भएर गए पनि माथि नै पुगिन्छ, हिँडेर गए पनि माथि नै पुगिन्छ, गाडीको सुविधा छ र गाडीमा गए पनि त्यो माथि नै पुगिने।
र पुगिने हो।
त्यहाँ चाहिँ होइन प्लेनबाट जान्छु, हेलिकप्टरबाट गएर हेलिकप्टर ल्यान्डिङ गर्छु भने पनि माथि नै पुग्ने हो। जाने बाटा मात्रै अलग अलग हुन्, पुग्ने त्यही एकै ठाउँमा हो। जसरी त्यसरी नै के छ त भन्दाखेरि त्यो भगवानको धाममा चाहिँ जाने पनि फटाहा पनि त्यहीँ जान्छ, सज्जन पनि त्यहीँ जान्छ। मलाई जहाँसम्म लाग्छ फटाहा पनि जाने त्यहीँ हो, सज्जन पनि जाने त्यहीँ हो, नराम्रो काम गर्ने पनि जाने त्यहीँ हो। जस्तो प्रकारले एउटा गाउँ हेरौँ, एउटा गाउँ छ, अमुक नाम गरेको गाउँ छ। गाउँमा चाहिँ के छ त भन्दा फटाहा पनि त्यही गाउँभित्र छ, सज्जन पनि त्यहीँ छ, दुखी पनि त्यहीँ छ, धनी पनि त्यहीँ छ, गरिब पनि त्यहीँ छ। एउटै गाउँमा त्यस्ता व्यक्तिहरू छन्। उनीहरूको के त भन्दा कर्मको आधारले गर्दाखेरि कोही दुखी भयो उसलाई नर्क यहीँ मिल्यो, कोही सुखी छ उसलाई स्वर्ग त्यहीँ छ। कसैको चाहिँ धन सम्पत्ति त छ तर उसलाई मनको शान्ति छैन, उसलाई नर्क भयो। उसले पनि गरेका पापका आधारमा, पूर्व जन्ममा सञ्चित गरेका आधारमा यो जन्ममा भेटिने हो। यसैले नर्क स्वर्ग आदि भन्ने चिज मरेर गइसकेपछि प्राप्त हुन्छ भन्ने होइन, यही जन्ममा यहीँनिर प्राप्त हुन्छ। यसैले हामीले सत्कर्म गर्नुपर्दछ। हाम्रा शरीरमा भएको यो मैललाई निकालेर फाल्नुपर्छ। सबैको शरीरमा मान्छेलाई के हुन्छ भनेदेखि परमात्मालाई प्राप्त गर्ने एउटा उद्देश्य हुन्छ, परमात्मालाई प्राप्त होस् भनेर मान्छेले चाहेको हुन्छ, परमात्मा खोजिरहेको हुन्छ। यो आत्माले, जीवात्माले परमात्मा खोजिरहेको हुन्छ। जुनै पनि अंशबाट अंशीसम्म जानको लागि प्रयास गरिरहेको हुन्छ। जस्तो प्रकारले खोलाहरू उँधै मात्रै समुद्रसँग मिल्नको लागि, यानि कि अंशीसँग मिल्नको लागि अंशहरू बगिरहेका हुन्छन्। आगो बाल्यो भने उँभै मात्रै जान्छ, किन भन्दाखेरि माथि चाहिँ आगो माथि नै ऊ गर्नको लागि यानि सूर्यसँग भेट गर्नको लागि गइरहेको हुन्छ। यस्तै आत्मा पनि, जीवात्मा पनि परमात्मासँग भेट गर्नको लागि लालायित हुन्छ। हामीले नबुझेको कसरी लालायित हुन्छ त भन्ने कुरो पनि म यहाँ बताउँछु, थोरै उदाहरणको मार्फतद्वारा बताउँछु कि जीवात्मा परमात्मासँग सदा सर्वदा कहिले परमात्मालाई भेटौँ, कहिले परमात्मालाई भेटौँ भन्ने हुन्छ।
मात्रै हो।
जीवात्माले जबसम्म परमात्माकोलाई भेट्दैन, यानि कि भगवानलाई, हामी जबसम्म भगवानलाई भेट्दैनौँ तबसम्म शान्ति हुँदैन। तबसम्म हामीलाई मनमा के नपुगे नपुगे जस्तो, के भए भए जस्तो भइरहन्छ। जस्तै प्रकारले मैले अलिकति उदाहरण दिन चाहेँ, मानिलिउँ कोही व्यक्ति एउटा व्यापार बिजनेस गर्ने व्यक्ति दिनको उसले चाहिँ 5000 रुपियाँ कमाउँछ। उसले 5000 रुपियाँ पैसा कमायो भने पनि उसको मनमा के हुन्छ भने मैले यदि आज 10,000 को सामान बेचेको थिएँ भने केही गर्थेँ भन्ने हुन्छ उसको मनमा। उसले मानिलिउँ भोलि भगवान्ले सुनिदिनु भयो, उसले 10,000 को सामान बेच्यो भोलि, तर पनि उसलाई के हुन्छ भने 50,000 को सामान बेचेको भए केही हुन्थ्यो भन्ने उसको मनमा आइहाल्छ। अनि 50,000 को बेच्दाखेरि पनि 1 लाखको इच्छा हुन्छ। 1 लाख प्राप्त भइसकेपछि मान्छेलाई के हुन्छ त भन्दा 10 लाखको इच्छा हुन्छ। 10 लाख प्राप्त भएपछि करोडको इच्छा, करोड प्राप्त भएपछि अरबको इच्छा हुन्छ। एउटा सानो व्यक्ति, एउटा मान्छे घर गाउँमा बसेको छ, उसको केही पनि थिएन। एक दिन उसलाई के भयो त भन्दा बाइकमा हिँड्ने रहर जाग्यो, उसले बाइकमा हिँड्यो। अर्का साथीहरूको बाइकमा हिँड्न पाए हुन्थ्यो भन्ने इच्छा लाग्यो, उसले बाइकमा हिँड्न पायो, भगवान्ले सुनिदिनु भयो। भोलिपल्ट उसले के सोध्छ त भन्दा होइन मेरै बाइक आफ्नै भएदेखि अझ राम्रो हुन्थ्यो भनेर उसले बाइक पनि प्राप्त गर्यो। बाइक पनि प्राप्त गर्यो। भोलिपल्ट बाइक प्राप्त गरिसकेपछि ऊ बाइकमा हिँड्न थाल्यो, आफ्नै बाइक भयो, तर उसलाई बाइकले हुँदैन, गाडी खोज्छ। गाडी प्राप्त भइसकेपछि उसले अर्को चिज खोज्छ, सानो चिजबाट ठुलो ठुलो चिज खोजिरहेको हुन्छ उसले। तर हामी के गर्छौँ त भन्दा संसारका चिज खोजेको होला भनेर भन्छौँ। हाम्रो जीवात्माले ठुलो चिज खोजिरहेछ, सानो चिजलाई ऊ चित्त बुझेन, उसलाई बाइकमा चित्त बुझेन, गाडी खोज्यो, गाडीमा चित्त बुझेन, हेलिकप्टर खोज्यो। तर हामी के गर्छौँ त भन्दा उसले हेलिकप्टर खोजे होइन, उसले ठुलो चिज खोजेको, ठुलो हेलिकप्टर होइन रहेछ भन्ने कुरो उसले 2 दिनमा बुझ्छ। बाइक भेट्ने बित्तिकै 2 दिनमा उसले अर्को के बुझ्छ त भन्दाखेरि बाइक ठुलो चिज होइन रहेछ, योभन्दा ठुलो चिज अर्को रहेछ भनेर उसले त्योभन्दा माथि सोध्छ। त्यही भएकाले हाम्रो आत्माले परमात्मा खोजेको हो। किन भन्दाखेरि अनन्तलाई खोजेको, ठुलो चिजलाई खोजेको, जहाँ गएर चाहिँ उसले वारपार खोज्दाखेरि पनि सबै थोक प्राप्त गरोस्, सबै थोक प्राप्त गर्ने र अनन्त भनेको परमात्मा मात्रै हुनुहुन्छ। संसारमा त केही पनि छैन त्यस्तो सबै थोक प्राप्त गर्ने र सबै चिजहरू प्राप्त हुने चिज भनेको संसारमा छैन। यसैले सबै थोक परमात्मामा मात्रै छ, सबै थोक छ, यो चिज चाहिँ छैन कि भन्ने कुरो होइन, सबै थोक परमात्मामा छ। यसैले हामीले खोज्दाखेरि के खोज्नुपर्छ त भन्दा परमात्मालाई खोज्ने, अनि परमात्मालाई खोजिराखेको हो भनेर आत्माले परमात्मा खोजेको भन्ने बुझेर अनि परमात्मामा हामी लाग्नुपर्दछ। हाम्रो आत्माले जहिले अनन्त खोजिरहेछ। अनन्त अनन्त भन्ने बित्तिकै के हो त भन्दा अनन्त भन्ने बित्तिकै परमात्मामा मात्रै छ, जीवात्मामा अनन्त छैन, संसारमा अनन्त छैन। संसार त अन्त्य छ, कुनै दिन नाश भएर जाने संसार हो। यो संसार नाश हुने हो, नाश नहुने अनादि निधन, कुनै पनि अनादि भएको, अजर अमर अनादि भनेको आदि नभएको, जन्म नभएको र मृत्यु नभएको भनेको परमात्मा मात्रै हो। हाम्रो आत्माले पनि परमात्मा जस्तो प्रकारले आगाले सूर्यसँग जान खोज्छ, पानी समुद्रसँग मिल्न खोज्छ, त्यस्तै प्रकारले हाम्रो जीवात्मा पनि परमात्मासँग मिल्न खोजेको। हामीले बुझेका छैनौँ, हामी चाहिँ संसारका भोगमा लगाइरहेछौँ। परमात्मा खोजेको तर गाडी घोडामा खोजेको हो कि बा चाहिँ स्त्री छोराछोरी खोजेको हो कि भनेर हामी लागिरहेछौँ। यसैले पाप कर्म भइरहेछ। पाप कर्म भएपछि हामी दुःख पाउँछौँ।
अनि भगवानलाई दोष्छौँ, ओहो मैले यस्तो धर्म गरिरहेको थिएँ, यस्तो गरिरहेको थिएँ, म पूजा गरिरहेको थिएँ, भगवान कृष्ण हुनुहुन्छ, म पूजा गरिरहेको थिएँ, मैले के गरेँ त भन्दाखेरि मैले पाप गरिरहेछु, मलाई चाहिँ भगवानले हेर्नु भएन भनेर भन्छ। वास्तवमा त्यसो होइन, भगवानले सबैलाई समदृष्टि राख्नुहुन्छ, कसैलाई पनि तलमाथि सोच्नुहुन्न भगवानले। तर हामी चाहिँ के गर्छौँ त भन्दा भगवानलाई दुःख पर्दा, ठेस लाग्दा, आमा सम्झे जस्तो दुःख पर्दा मात्रै सम्झिन्छौँ। हामी निरन्तर रूपमा भगवानलाई सम्झिएर लगातार हामीले चाहिँ भगवानमा गरिएका कर्महरू हुन् भनेर समर्पण गरेर गरियो भने हामी भगवानका धाममा जान्छौँ। र अर्को कुरो म स्वर्ग र नर्कको कुरो भन्छु। स्वर्ग भने पनि हामी मरेर गइसकेपछि यदि स्वर्ग गयौँ भने पनि फर्किएर यही संसारमा आउनुपर्छ, नर्क गयौँ भने पनि फर्किएर फेरि यही संसारमा आउनुपर्दछ। तर भगवानका धाममा गइसकेपछि यद्गत्वा न निवर्तन्ते तद्धाम परमम, म भगवानका धाममा गइसकेपछि हामी फर्केर आउनु पर्दैन। यसैले हामी स्वर्ग जाने होइन, नर्क जाने होइन, भगवानका धाममा जाने हामीले इच्छा प्रकट गर्नुपर्दछ, इच्छा राख्नुपर्दछ, इच्छा राखेर त्यही अनुसारको आचरण गर्नुपर्दछ। तर मैले अघि पनि भने स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ। हामीले नजानेको र नबुझेको मात्रै हो। स्वर्ग खोज्नलाई मरेर जानै पर्दैन, यहीँनिर तपाईँ हाम्रै गाउँमा देखिरहनु भएको छ होला कतिजना सुखीले बाँचेका छन्। कसैको बिहे विवाह गरिसकेपछि पनि श्रीमान श्रीमतीको कलह र लडाइँले गर्दाखेरि उनीहरूको घर नर्क भएको छ। कसैको विवाहभन्दा पूर्व नै ऊ सुखी छ, आनन्दित छ। यसैले स्वर्ग र नर्क यही संसारमा छ। हाम्रो भित्र मनमा भएको मैललाई पखालियो भने हामी देख्न सक्छौँ। मैले देख्ने, हजुरले नदेख्ने, एउटाले जानेको अर्काले नजानेको भन्ने हुँदैन। जस्तै हजुरको चाहिँ यो तिनटा बुल हामीले किनेर ल्यायौँ, घरमा बुल जलेछन्, तिनटा बुल किनेर ल्यायौँ, बुल लगायौँ घरमा, तीन ठाउँमा लगायौँ। एउटा भान्सा किचनमा लगायौँ, पकाउने ठाउँमा लगायौँ, आगो फुकेर पकाइन्थ्यो, त्यहाँ ग्यास सिलिन्डर आदिको व्यवस्था थिएन। पकाउने ठाउँमा एउटा लगायौँ, एउटा हामीले कहाँ लगायौँ त भन्दा कोठामा लगायौँ, एउटा पूजा कोठामा लगायौँ। तिनटा एउटै क्वालिटीको एकै खाले उत्रै उत्रो बत्ती बल्ने ल्याएर लगायौँ। तर के भयो त विडम्बना भन्नुहुन्छ भनेदेखि एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, महिना दिन, दुई महिना बितिसकेपछि भान्सामा लगाएको बत्ती अँध्यारो भयो, कोठामा लगाएको बत्ती उज्यालो छ। हेर्नुहोस्, पहिले बराबरी बल्थ्यो, अहिले के भयो त भन्दा कोठामा लगाएको चाहिँ राम्रो उज्यालो दिन्छ, भान्साको चाहिँ मधुरो दिन्छ। अब पूजा कोठाको अलि कम उज्यालो दिन्छ, तर त्यहाँ पनि उज्यालो दिइराखेको छ। अब के भयो, हामी के गर्छौँ त भन्दा ओहो यो बत्ती त कति बेकार रहेछ, यो भान्सामा लगाएको चाहिँ बेकार परेछ, यताको चाहिँ राम्रो परेछ भनेर हामी टाउको ठोक्यौँ भने हुन्छ? हुँदैन। हेर्नु, अब के गर्नु पर्यो त हामीले भन्दा बुझ्नु पर्यो। सबैको आत्मा एउटै छ, सबैले उद्दीप्त हुन सक्छ, तर हामीले बुझेका छैन। अब भान्सामा लगाएको बत्तीमा के भयो त भन्दा आगो फुकिन्छ, धुवाँ गयो, बत्तीमा लाग्यो, कालो भयो। बुलमा कालो भइसकेपछि भित्र बत्ती त बल्या छ, तर बाहिर काम, क्रोध, लोभ, मोह, अहंकारले हाम्रो आत्मालाई घेरे जसरी, मनलाई घेरे जसरी, त्यो पनि के भयो त भन्दा बुललाई उँधोबाट धुवाँले, धुलोले अनि त्यहाँबाट केले सबै थोकले घेरेर बाहिरबाट बुललाई त्यो सिसामा घेरिदिएको छ, भित्र बल्ने बलिरहेको छ, तर के गर्नु विडम्बना, बाहिर उज्यालो दिन सकेन। अब हामीले बुझेर के गर्ने त भन्दा त्यसलाई निकाल्ने, भान्साको बुललाई निकाल्ने, निकालेर मजाले झुम्राले पुछेर अनि त्यहाँबाट फेरि लगाइयो, त्यो बाहिरको कालोलाई हटाएर लगाइयो भने फेरि उसले कञ्चन कञ्चन बत्ती बल्छ, त्यो फेरि उज्यालो दिन्छ। त्यस्तै प्रकारले हाम्रो आत्मा पनि के छ त भन्दा संसारका कालो मैलो काम, क्रोध, लोभ, मोह, वासना, छोरा छोरी, नाति नातिना, होइन, घर खेती बारी, गाई गोठ आदि आदिको कालोले गर्दाखेरि आत्मालाई ढाकिदियो, परमात्मा चिन्न छोड्यो आत्माले। अनि त्यो ढाकिसकेपछि परमात्मा क्या हो, आत्मा क्या हो भन्ने कुरो उसले बिर्सियो। यसैले हामीले के गर्नुपर्छ त भन्दाखेरि परमात्मा भनेको यो रहेछ, हामीले चाहिँ यो कालो मैलोलाई हटाएर यसलाई चाहिँ साफ गरेर यो चाहिँ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि चिजका कालो मैलोलाई छट्टै साबुन पानीले रगडेर अनि भगवानको भक्तिरूपी साबुनले रगडेर अनि त्यो पछाडि चाहिँ हामीले त्यो कालोलाई हटायौँ भने हामीले परमात्मालाई चिन्छौँ। परमात्मालाई चिनिसकेपछि वैकुण्ठ धामको प्राप्ति हुन्छ। जाने एकै ठाउँ हो, जुन बाटो भएर जानुहोस्, चाहे तपाईँ मानव धर्म भएर जानुहोस्, चाहे प्रणामी भएर जानुहोस्, चाहे चाहिँ तपाईँको अर्को कुनै पन्थ भएर जानुहोस्, चाहे वैष्णव हुनुहोस्, चाहे शैव, चाहे चाहिँ स्मार्त, चाहे अर्को के, जाने एकै ठाउँमा, पुग्ने घर एउटै हो। जेठो छोरो अलि धनी थियो, गाडीबाट आयो, कान्छो छोरो अलि गरिब थियो, हिँड्दै आयो, अर्को बाइकबाट आयो, अर्को हेलिकप्टरबाट आयो, आयो घरमै, दसैँमा टिको लाउन घरमै आए, तर अलग अलग साधनाबाट आए। यस्तै हामी पनि संसारमा भगवानका पुत्रका रूपमा छौँ। हामी अलग अलग साधनाबाट आए पनि, अलग अलग बाटो भएर आए तापनि पुग्ने घरमै हो, भेट उहीँ हुन्छ। हामीले गरेका कर्मका आधारमा फेरि घरभित्र पनि हामीले गरेका कर्मका आधारमा हामीसँग भएको क्षमताका आधारमा घरभित्र पनि विभाजन हुन्छ।
त्यही हो स्वर्ग र नर्क भनेको, त्यही घर हो। एउटा घरभित्र जेठो छोरो अलि गरिब थियो, उसका लाउने कपडा अलि अर्कै खाले छन्, माइलो छोरो अलि धनी थियो, उसका कपडा अर्कै खाले छन्, कान्छो छोरो अलिक अर्कै थियो, उसका छोराछोरी पनि अर्कै खाले छन्, अर्कै कपडा लाउँछन्, उसको खाने चिज पनि अर्कै छ, ऊ खुसुक्क मिठो मसिनो खान्छ, के गर्छ। एउटै घरका दाजुभाइ पनि कर्मका आधारमा स्वर्ग त्यहीँ छ, नर्क त्यहीँ छ। कुनले कस्तो कर्म गर्यो त्यही अनुसारको उसले स्वर्ग पायो, त्यही अनुसारको नर्क पायो। यही वैकुण्ठलाई पनि हामीले घरको रूपमा, हाम्रै आफ्नै घरका रूपमा मान्यौँ भने वैकुण्ठ पनि त्यही हुन्छ, स्वर्ग पनि त्यहीँ छ, नर्क पनि त्यहीँ छ। यसैले स्वर्ग के हो नर्क के हो भनेर कहीँ खोज्न जानु पर्दैन। यसैले हामीले सत्कर्म जति बाँचिन्छ सत्कर्म गर्ने, दुष्कर्म नगर्ने भन्ने कुरो म यहाँ बताउन चाहन्छु। श्रीहरि, जसले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लक्ष्मण गुरु नाम गरेको युट्युब च्यानल सब्सक्राइब गर्नुहुनेछ र हाम्रो श्रीहरि आध्यात्मिक गुरुकुलको फेसबुक पेजलाई लाइक गर्नुहुनेछ। हाम्रो मनोकामना धाममा श्रीहरि आध्यात्मिक गुरुकुल रहेको छ। यसको शाखा बुढीगङ्गा 3 बाँसबारी मोरङमा पनि रहेको छ। मोरङको बुढीगङ्गा बाँसबारीमा रहेको छ। त्यहाँ पनि हजुरहरू सम्पर्क गर्न सक्नुहुनेछ। एकपल्ट हाम्रो यो गुरुकुलको सदस्य बन्नलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु र मनोकामना धाम एकपल्ट आउनुहुन। सङ्खुवासभा जिल्लामा विभिन्न क्षेत्रहरू सभा पोखरी, शिवधारा, शिवका जटाबाट धारा झरेका छन्। सभाको शिर जहाँ चाहिँ सभा गर्नुहुन्थ्यो, वेदव्यासजी महाराजले बसेर 88,000 शौनकादि ऋषिहरूलाई अगाडि राखेर सभा गर्नुभएको क्षेत्र, देवताहरू आएर सभा गरेको क्षेत्र सभा पोखरी पनि सङ्खुवासभा जिल्लामा रहेको छ भने मनोकामना धाम यहाँ रहेको छ। सिद्धकाली यतापट्टि हुनुहुन्छ, देवढुङ्गा मादीमा। यस्तै गरी हजुरको चाहिँ शिवधारा, शिवको शिरबाट झरेको धारा यहाँ चाहिँ सङ्खुवासभा जिल्लामा रहेको छ। यो चिज सारा चिजको अवलोकन गर्दै गर्दै म कालो हिमालको दिव्य छटालाई निहार्नको लागि एकपटक सङ्खुवासभा जिल्ला आउनुहुनेछ भन्दै भन्दै यो मनोकामना धाममा आएर श्रीहरि आध्यात्मिक गुरुकुलको सदस्य बन्नुहोला। र यो भिडियो यदि हजुरहरूलाई मन पर्यो भने हजुरहरू सेयर गर्नुहुन्छ, यसलाई सेयर गरेर साथीहरूसम्म पनि पुर्याउनुहुनेछ र यस्तै भिडियो प्राप्त गर्नको लागि हाम्रो यो फेसबुक पेजलाई लाइक गर्नुहुनेछ, लक्ष्मण गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। जय मनोकामना श्रीहरि, जय मनोकामना।